नारायणगढ बुटवल सडक निर्माणमा अनिश्चितता थपिँदै चाइना स्टेटले सरकारसँग उल्टै माग्यो 2 अर्ब ग्यारेन्टी। नमस्कार दर्शक वृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शक वृन्द, आजको श्रृङ्खलामा हामीले बुटवल नारायणगढ सडक खण्डको नयाँ अपडेट सहितको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथमा हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, नारायणगढ बुटवल सडक निर्माण अझ झन अनिश्चित बन्दै गएको छ। उक्त सडक खण्ड विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले नयाँ काम सुरु गर्न नेपाल सरकारसँग थप रकम माग गरेको छ। चाइना स्टेटले ग्यारेन्टी बापत थप 2 अर्ब रुपियाँ मागेपछि निर्माण कार्यमा थप अनिश्चितता थपिएको हो। मन्त्रालय स्रोतका अनुसार अगस्त 9 देखि 13 गतेसम्म एसियाली विकास बैंक एडिबी सडक निर्देशनालयका प्रमुख चुडाराज ढकाल चीन गएका थिए। अहिलेसम्म चाइना स्टेटको तल्लो तहका प्रतिनिधिसँग मात्रै डिल भइरहेको छ। उनीहरूले पैसा नभएका कारण आयोजनामा काम अगाडि बढ्न नसकेको बताउँदै आइरहेका थिए। माथिल्लो तहका प्रतिनिधिसँग सरकारले कुरा गर्न सकेको थिएन। त्यसैले ढकाललाई चाइना स्टेटको मुख्यालय पुगेर सडक खण्डमा काम नहुनुको कारणबारे जवाफ ल्याउन पठाइएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र बेजिङ स्थित राजदूतावासको समन्वयमा ढकाललाई चीन पठाइएको थियो। त्यसपछि ढकालले दाहाललाई चाइना स्टेटको उच्च तहका प्रतिनिधिसँग भएको छलफलबारे ब्रिफिङ गरेका थिए। स्रोतका अनुसार चाइना स्टेटको प्रतिनिधिले ढकाललाई नारायणगढ बुटवल सडक आयोजनामा अहिलेसम्ममा 60 मिलियन डलर अर्थात् करिब 7 अर्ब रुपियाँ घाटा भइसकेको भन्दै थप घाटा सहन आफूहरू तयार नभएको जवाफ दिएका थिए। चाइना स्टेटले हामीलाई धेरै घाटा भयो, यसरी घाटा सहन सक्दैनौँ र काम गर्न धेरै गाह्रो भइरहेको छ भनेर जवाफ दिएको थियो, स्रोतले भन्यो। चिनिया कम्पनीको स्पष्टीकरणपछि ढकालले घाटाका बारेमा आफूहरू केही थाहा नभएको र तथ्याङ्क बिना ती कुराहरू पत्याउन नसकिने बताएका थिए। काम गर्छौँ गर, नत्र ठेक्का तोड्ने हो भन्ने जवाब नेपालको तर्फबाट दिएको थियो। त्यसपछि केही समय दुवै पक्ष बीचमा भनाभन नै हुने अवस्था सिर्जना भएको थियो, स्रोतले भन्यो। कम्पनीले 6 वर्ष अगाडि ठेक्का लिँदा नै 23% कम लागतमा सम्झौता गरेको थियो। अहिलेसम्ममा उक्त आयोजनाको काम करिब 52% मात्रै सम्पन्न भएको छ। बीचमा 2 वर्ष कोभिड-19 का कारण काममा ढिलाइ भएको थियो। यस्तै पोल सार्ने र रुख काट्ने विषयमा विवाद हुँदा समेत चिनिया पक्षले काम अगाडि बढाउन सकेका थिएनन्। परिस्थितिजन्य अवस्था बीचमा हालसम्ममा सो कम्पनीले म्याद 3 पटक थप गरिरहेको छ। म्याद थप गर्दा अतिरिक्त रकम नदिने भन्दै म्याद थप गराइएकोमा चिनिया निर्माण कम्पनीले ढकाल समक्ष असन्तुष्टि व्यक्त गरेको थियो। चिनिया कम्पनीका प्रतिनिधिले अहिलेसम्म आयोजनामा 60 मिलियन डलर अतिरिक्त खर्च भइसकेको ढकाललाई त्यस क्रममा बताएका थिए। स्रोतका अनुसार कम्पनीले अहिले सुरुमा गरिएको अनुमानित लागत नै कम भएको बताइरहेको छ। अझै आयोजनामा 40 मिलियन डलर अर्थात् करिब 4.5 अर्ब रुपियाँ अतिरिक्त रकम लाग्ने दावी गरिएको छ। स्रोतका अनुसार अतिरिक्त रकमको विषयलाई देखाएर सबै आयोजना बिग्रिएको जस्तो आरोप चिनिया पक्षले लगाएका छन्। जवाफमा ढकालले अन्तिम पटकको मौकाको रूपमा 1 वर्षका लागि समय दिएको बताएका थिए। अब उच्च तहले यो विषयलाई टुङ्गो लगाउने हो। उनीहरू एकिन निश्चित जवाब दिएका छैनन्। काम गर्छौं तर लगभग 4 अर्ब पैसा थपिदिन पर्यो मात्रै भनिरहेका छन्। ढकालले मन्त्रीलाई गरेको ब्रिफिङबारे स्रोतले भन्यो, चिनिया पक्षलाई ग्यारेन्टीमा थप रकम दिन नसक्नेमा नेपाली पक्ष दृढ देखिएको छ। मेलम्ची खानेपानी आयोजनामा जस्तै प्राकृतिक विपत्तिको झमेलाका कारण मुद्दा चलेको भन्दै नेपाली अधिकारीहरू पन्छिएका हुन्। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आफूलाई गरिएको ब्रिफिङबारे सार्वजनिक रूपमा केही बताउन चाहेका छैनन्। आइतबार पद बहाली गरेको एक महिना पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले नारायणगढ बुटवल सडकको निर्माण छिट्टै अगाडि बढ्ने बताएका थिए। आयोजना प्रमुखले चिनिया पक्षलाई काम अगाडि बढाउन भनेर आएको दाहालको दावी छ। अब यो बाटोको काम छिट्टै अगाडि बढाउँछौँ, घाटा भयो भन्ने कुरा पनि खबर आएको छ। उनले भने, हाम्रो भुक्तानीमा समस्या छैन भनेर हामीले काम अगाडि बढाउन भनेका हौँ, काम हुन्छ अब। तर मन्त्री दाहालले भने जसरी निर्माण कम्पनीले छिट्टै काम अगाडि बढाउने छाँटकाट नभएको स्रोतको दावी छ। हामीले पैसा व्यवस्थापन नगरिदिएसम्म निर्माण कम्पनीले काम गर्दैन, स्रोतले भन्यो। त्यहाँ फिल्डमा भएकाहरूसँग काम गर्ने मुख्य कम्पनीले पैसा नपठाए काम गर्ने अवस्था छैन। हवस् त दर्शकवृन्द, आजका लागि भिडियो सामग्री यति नै। अर्को भिडियो सामग्रीमा उपस्थित हुने गरी मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।